नरम न नरम हुन्छ। अब मैले दुई तिनचोटि माडेँ। हामी त बाहिर नै खान्छौँ क्या कुखुरा मासु पकाएको बेलामा चाहिँ।
कुखुरा मासु
मकै भाँची भएर आलु काँक्री पनि रहेको छ अलिकति खाना। अब चाहिँ यो काटेको ढाँट चाहिँ ढोड चाहिँ उता कुनामा राख्नुपर्छ।
我了的路啊，开开了。
Cheers. मकैको भारी चाहिँ ट्याक्क लगाएर
那你
पुजा गरे पो
你叫个来噻？你叫个来噻？给你们也有。
मकै बारी। खाजा खाने बेलामा खाजामा हाम्रो आमाले चाहिँ यस्तो अलुम भन्छ नि त हामी त, गहुँको डल्लो के आलु फ्राई गरेर। नमस्ते सबैजनालाई स्वागत छ। म कपिला घले, तपाईँ हेर्दै हुनुहुन्छ कपिला घले युट्युब च्यानल। यहाँहरूलाई एकदमै स्वागत गर्न चाहन्छु आजको भिडियोमा। आजको भिडियो के कस्तो छ भनेर तपाईँले मेरो अगाडिको हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको छ। आज चाहिँ हाम्रो मकै भाँच्ने, मकै भित्राउने दिन रहेको छ। अनि आउनुहोस् है त हामी सँगसँगै मकै भाँचेर नयाँ मकै भित्राऊँ। भोलि पर्सि मकै भुटेर पठाइदिन्छु। ओके, welcome है सबैजनालाई। भिडियो अन्तिमसम्म हेरिदिनु होला। Thank you. आज चाहिँ खानामा यो चामलको हिजो बचेको त्यो हुन्छ नि बासी भात, त्यो चाहिँ यसो तातो पानी उमालेर अनि यसो राखेर एकछिन उमाल्ने, अनि त्यहाँबाट कोदोको पिठोमा राखेर अनि माड्ने, ढेँडो बनाउने के। च्याक्लाको सट्टामा अब बासी भात उब्रेको बेलामा चाहिँ यसरी नै बनाउन सकिन्छ। हामीले यसरी नै बनाएर खान्छौँ। आगोमा पकाएको चाहिँ कस्तो मिठो हुन्छ नि त गाउँघरमा त। अनि आज ढेँडो पकाउने, म मासु पकाउँछु। मासु त फेरि निहुरोसँग मिसाएर पकाउने भन्नुभएको छ आमाले। अनि त्यहाँबाट आज चाहिँ मकै भाँच्ने। खाना खाएर मकै भाँच्ने, अनि त्यहाँबाट कोदो बारीको झारो खाने। अब यसलाई एकछिन एकछिन चाहिँ यसलाई मजाले उमालिदिनुपर्छ। त्यहाँबाट पिठो राखेर ढेँडो ओढाउनुपर्छ। ब्याकग्राउन्डमा यस्तो राम्रो गीत गुन्जिरहेछ।
कस्तो हाम्रो
कोदोको ढेँडोसँग चौरी गाईको दुध।
I'm okay, I'm fine. 괜찮아. 괜찮아.
एकछिन छोड्नु पऱ्यो यसलाई।
जो तुम मेरे हो।
यसलाई चाहिँ एक दुईचोटि मजाले यसरी माडेपछि चाहिँ नरम न नरम हुन्छ। अब मैले दुई तिनचोटि माडेँ, अब यसलाई निकालेर म अब मासु पकाउँछु, कुखुराको मासु। टक्क तोरीको तेलमा त्यो छ्यापु छ्यापु भन्नु बस टक्क लाएर यहाँ मेथी फुराउने अलिकति, त्यहाँबाट यहाँ अलिकति प्याज हालिदिने। मैले न्युरो अघि नै काटेर रेडी गरिराखेको छु। यहाँ न्युरो चाहिँ यसरी मासु फ्राई गरेपछि हाल्नुपर्छ, यस्तो मिठो हुन्छ है। मासु चाहिँ तपाईँको यतिको रातो बनाइसके पछाडि चाहिँ मैले यहाँ अघि नै पेस्ट बनाएको छु। अनि त्यो पेस्ट चाहिँ टक्क हाल्ने, यसो गरेर अब मरमसला हालिदिने, त्यसपछि ढेँडो अनि यो हाल्ने। अब यो काटिराखेको न्युरोलाई चाहिँ टक्क हाल्ने मासुमा यसरी। यसलाई एकछिन छोड्ने। अन्त
你看嘛，刚才嘞，
यस्तो भएको छ है फाइनली खाना चाहिँ।
你说那家不会的了，都 过来没？
आज यो खाना खाएर अनि मकै भाँच्न जानुपर्छ।
来，刚才，
बस फेरि।
हाम्रो उत्तम सर अघि नै जुत्ता गम्बुट ल्याएर आइसक्नु भएको छ होइन उत्तम सर? भदै
那好个，
खाए ल,
看起来，这么好的，
हामी त बाहिर नै खान्छौँ क्या कुखुरा मासु पकाएको बेलामा चाहिँ।
不那么说，我下来，那啥，啊，
पिरो।
我有么呢？
这么多钱？
嗯，从东嘛光没变嘛，你别啥呀？
估计空着，
那，
你说我还
他说，
ठाडो।
哎。
那东西在了，来，东西快点，小姑娘。
तिमी खाना खाएर पानी पर्न लागिरहेछ, पानी त अलिअलि परिरहेछ, तर छिटो मकै भाँच्नु पर्यो। मकै भाँचेर अनि छोड्नुपर्छ आज। अब ऐ कुना कुना चार चार काटेर कुना कुना राख। अनि 9 4 र मैले चाहिँ काट्छु। बस निसुम निसुम त्यहाँ च्या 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 हो त्यसरी निसुम निसुम चार चार छ क्या हो र। ए
我买一个
निसुम निसुम क्या चार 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 हो।
那不找到。
दुईवटा दुईवटा फलेर मकै पनि।
下班了，在哪里？
अनि यसरी अस्ति हामीले यहाँ यो रोपेको थियो नि त। अनि यो चाहिँ तल खुलाएर यसो गरेर यो चाहिँ झार चाहिँ फेरि यसो झार उखाल्नुपर्छ क्या।
你没？
यो झार उखालेर अनि कोदोबारी झार उखाल्नुपर्छ, मजाले भाँचेपछि सबै भाँचेर अनि आज निकालेर यो खोस्टा निकालेर राख्नुपर्छ।
发不完你的在这里，哎，当时说这个呢，我没听过那个是。那个小本呢，这里带我你做点关系的话，你这去呀。你好，那你那你直接是的，我现在我这肯定在哪里的？
妈妈刚叫的呗。
这还是没吃呀。女儿别去过我姐姐的，女儿别去。
这是呢？
没有啊。
यो त रमाइलो
嗯，
यो त म के भन्छ म यही हो यो माइला त पऱ्यो।
这 说我看，没装的啊。
不能那个呢？
也没去。哎，说的两个那个。啊，落落落，没，也没那么说你，你把它引来呀。
कत्रो ठुल्ठुलो घोगा सेतो मकै रहेछ।
我这个气的那里乱，你家那姐有是，到那姐姐那去姐姐家我。
अँ नि म सँगै याङ्दा अहिले त मकै भाँच्ने सिजन हो नि त।
啊，他木话的吗？
कहाँ यहाँ म यहाँ ए
你说了，讲说了就弄出来。
मकै भाँची भ्यायो, आलु काँक्री पनि रहेको छ अलिकति खाना। अब चाहिँ यो काटेको ढाड चाहिँ ढोड चाहिँ उता कुनामा राख्नुपर्छ खुवाउनु बोकम। यसो गरेर यो गरा ठुल्ठुलो भएर यहीँ राख्नुहुन्छ, गरा सानो सानो छ नि त हाम्रो त, त्यही भएर।
यसरी यहाँ एक ठाउँमा जम्मा पार्ने, अनि भोलि पर्सि यो कुहिन्छ, अनि त्यो सागरखण्ड चाहिँ यता आउँछ, अनि टक्क सागरखण्ड रोप्ने। ल यसरी रोप्नु हुन्छ हाम्रो आमाहरू, त्यो देखिनुहुन्छ। घाम पानी राम्रो छ यसपालि, मकै पनि राम्रो छ। कोदो हेर्नु कस्तो मजाको भएको छ। यो झार उखाल्नुपर्छ सबै। यहाँ हामीले किचेर यस्तो बनाइदियो।
不来专家装回来，我这弄。
यो उखु चाहिँ एकदम मिठो हुन्छ जस्तो लागिरहेछ मलाई, अलिकति खानुपर्छ यो। तपाईँहरूले को कोले खानु भएको छ भएको छैन होइन? उखु चाहिँ एकदमै मिठो हुन्छ नि त, गुलियो न गुलियो हुन्छ। यो रातो रातो ढाँट भएको चाहिँ हाम्रो कान्छा बोसले चाहिँ यत्रो यत्रो सोधिरहेछ। बोस चाहिँ मैले गाउँमा काम गर्नै ल्याएको होला, एक्सर्साइज हुन्छ नि त भनेर। धेरै छैन, अब अलिकति बोकेपछि अनि खाजा खाने, यो झार उखाल्ने काम गर्नुपर्छ। पानी सिपसिप सिप पर्न लागिरहेको छ। अब यो सबै मकै भाँचिसके पछाडि चाहिँ यो गाउँै पुरै घरहरू उसले ढाकिरहेको थियो नि त मकैले, अनि कस्तो उज्यालो हुन्छ, अनि बल्ल दसैँ आएको जस्तो हुन्छ कि, अब दसैँ नजिकै छ भन्ने हुन्छ नि त, अनि रमाइलो हुन्छ यो मकैले गर्दाखेरि सबै। फेरि हाम्रोतिर मकै त फेरि बेसी अर्को न अर्को हुन्छ नि त, घर जता जता अर्को, अनि त्यही भएर के पुरै गाउँै ढाकेको यो मकैले। अनि भोलि पर्सि यो मकै सबैको काटी भ्याएपछि चाहिँ यस्तो हुन्छ नि, यस्तो मात्रै हुन्छ नि त, त्यहाँबाट गाउँै कस्तो उज्यालो देखिन्छ, बल्ल दसैँ आएको जस्तो हुन्छ कि। हेर्दै गर्नुहोला आजको भिडियो चाहिँ मकै भाँच्ने, झार उखाल्ने, त्यही मकै थन्काउने त्यही छ होइन बर्खामा। अब हामी फुलहरू मकै बोकेर आउँदै हुनुहुन्छ, अहिले सबै मकै भाँच्ने सिजन हो नि त। अनि बल गर्नुहोस्।
我了呢。
तिमीहरू न यो हा त्यहाँ नि
这些是
那细还有那
送点了，送点来，那面那面那个。
那那那在哪里？你在哪里？
这结果一点。这东西就是一点点嘛。
那看慢点。
那进来。咋那这嘛？
木
啊，没得，没得来个。
对呢，跟怎么的？
यस्तै गऱ्यो भने चाहिँ यसको यो
这 怎 么的？
这怎么说？
तितो पनि सबै जान्छ है, तितो चाहिँ।
当 当的，咱 们
他妈是的，你那咋了？
अहिले ngore ngorको आ।
你那弄钱？你弄钱，干嘛钱在上妈的？鬼媳妇来的，照顾的。
鬼些人呢？
怎么个成那有就呢？
我给他讲。
那没有，没有鬼孙来有好呀。他你晚上个人能教育。
ngore la ngorको आ।
不来给你来，不来弄弄自己。
没个你没明白事了吧？
ना मान्छे।
你这个路那上。嗯。问题，从来没这里的呢。罗个天路啊，开开那个忙。
哦。
对啊。
नै
那你。
नै।
爸爸。
Cheers.
那对了，这就是他的嘛。
哟，说人家我东西。
哎呀。
मिठो छ, गुलियो पनि हल्का गुलियो गुलियो।
你要的，你要，那不要这哪？
दुई
那个人给你
给他别人这阿这个那个是那个这是哪里的？
没有啊？
भरे दाल उखाल्नुपर्छ।
ल म खाइदिन्छु।
你太爱钱了，这弄来了。
这没钱把了呗，找那个，我要不。那变那个不？那种，
这种不搞的东西。
别不在，这个外面搞了一点啊。你那大门那边那真是的，
这是也蛮的，这是好多了。
कस्तो मिठो किरा लागेको छ। भ्यायो घर पछाडिको चाहिँ भ्यायो मकै भाँचेर नि अब यो घरमा पुऱ्याएर अनि खोस्टा निकाल्नुपर्छ अनि यो झार उखाल्नुपर्छ। के अरे मकैको भारी चाहिँ ट्याक्क लगाएर
मकै बारी तर्याम तर्याम गुरु गुरु फैरा छिन इदस ने बुझन राउ रे
खै पुस्तक रे पुए हाँ
तम्ने बिले
मकै बारी थरेम थरेम
हरियो कंग्रा चर्याम चर्याम
你莫不来不得你，
मकै बारी चोना
हरियो कंग्रा चर्याम चर्याम
我俩不在家里来回来买，就说你没得么，就说吧，什么
नि सपोज छैन नि
我怎么能说啥子？
पुरै यहाँ पनि पानी पर्यो guys.
我比较早。我没苦嘛的要到这个嘛你。可能有呢。
ल
你叫个来噻？你叫个来噻？对你们也有。
मकै बारी
你，这是的叫什么？还叫？没叫，没个也叫皮的。叫那现在，该记住我吃的，丢嘛乱了嘛就有。
ल अब जाउँ। प्लेस। मौसम चाहिँ यस्तो अहिले चाहिँ अघि एकछिन घाम लाग्या लाग्या जस्तो लाग्न ला जस्तो गरेको थियो, अहिले फेरि कुहिरो बादलले ड्याम्मै बनाइरहेछ, पानी पर्न लागिरहेछ।
那罗上那边，那罗搞一点。
यसरी झार उखाल्नुपर्छ क्या अब यो कोदोको बारीमा यस्तो पन्जा लगायो भने यस्तो सेप हुन्छ हातहरू चाहिँ।
妈，你说你 说啊，你 来了，你就让我们那头，你要搞不着，就那不就两个过去了，对不对？我记得你也嘛，你就那好点呢。我小点说搞一点，
你多嘛？你这样的别呢？
要搞了噻，可是咱米样菜出了点好呢。
खाजा खाने बेलामा खाजामा हाम्रो आमाले चाहिँ यस्तो अलुम भन्छ नि त हामी त, गहुँको डल्लो के आलु फ्राई गरेर।
点点嘛，把时间苦了。
那么
我那做过来，没见到你不没怕的不，
पानी परिरहेछ।
那家我讲朋友。
पन्जा लगाएपछि हात चाहिँ सेप हुँदो रहेछ। चाउमिन लाउँदा अस्ति पनि भाँच्यो।
你们那小不来个小一点嘛。
हेलो, मेरो अधुरो भिडियोमा स्वागत छ, पुनः नमस्कार।
हिजो चाहिँ हामीले मकै भाँच्यौँ, अनि मकै भाँचिसके पछाडि चाहिँ अनि हामीले त्यो खोस्टा फालेर पनि आज नयाँ मकै घर भित्राउँदैछौँ। अनि नयाँ मकै भित्राउँदाखेरि तपाईँहरूतिर चाहिँ कस्तो गर्छ? हाम्रोतिर चाहिँ आमाले त्यो धुप बालेर कि पूजाहरू गर्नुहुन्छ, मतलब एज अ पूजा जस्तै। अनि नयाँ अन्न भित्राएको बेलामा नि त। अनि हाम्रो मकै यति धेरै भएको छ। पहिला पहिला सानो हुँदाखेरि चाहिँ त्यही मकै ढेँडो बिहान बेलुका खाँदाखेरि नाक खुम्च्याउँथ्यो। अहिले चाहिँ त्यसको भ्यालु बुझेर होला होइन, यस्तो खुसी लाग्छ क्या मकै धेरै हुँदा पनि, कति धेरै मकै भएको छ भनेर। त्यति धेरै त होइन, तर हामी सानो परिवारको लागि चाहिँ धेरै नै भएको हो यसपालि मकै होइन। म देखाउँछु है त। अनि अर्को कुरा, हाम्रो घरमा के यसपालि होइन यति धेरै आमाले भन्नुभएको, यो बारुलाले गुड लागेको, धेरै गुड लागेको वर्षमा मकै राम्रो हुन्छ भन्नुभएको थियो, नभन्दै हो कि जस्तो लाग्यो। यति धेरै बारुला छ हाम्रो घरमा क्या, यति धेरै देख्नुभयो नि। पहिला सानोमा चाहिँ हामी कति पोलेर खान्थ्यौँ है। अनि उयो पनि हुन्थ्यो क्या, के अरे आँखा नि यत्रो यत्रो सुनिन्थ्यो बारुलाले टोकेर। अनि आजभोलि त खानु मन लाग्दैन त्यस्तो त। ए यस्तो छ, कति धेरै छ। यो चाहिँ धुप चाहिँ मकैको पिठो र गाईको नौनी घिउको है, त्यो मिसाएर हाल्नु हुँदो रहेछ। यस्तै देखाएको छ है अन्न, नयाँ अन्न भित्राएको बेलामा कम त धेरै भएको छ त हाम्रो मकै, यति धेरै खुसी, इतना खुसी, यति धेरै मकै भएको छ हाम्रो। पखै म यता पनि देखाइदिन्छु। यता चाहिँ यो पहेँलोवाला भयो, यता चाहिँ सेतोवाला मकै, यही मकै हो ढेँडोसँग खाने मकै। यता चाहिँ उता बाहिर चाहिँ हाम्रो प्याजहरू लसुनहरू छ। यति नै हो यसपालिको मकै, सेतो एक थरी, उता पहेँलो एक थरी। अनि यो चाहिँ कोदोको भगारी, कम धनी छ हामी। यो धानहरू भयो, त्यो मार्सी धान। आम्मामामा, हामी त आर्थिक रूपमा दाँच्ने हो भने चाहिँ त्यति धनी हुन नसकौँला, तर खेतीबाली अन्न भित्राउने बेलामा त हामी त एकदम धनी जस्तो लाग्छ हौ मलाई त। यति धेरै मकै, आहा, यही मकैको ढेँडो, यही मकैको मकै भुटेर खाँदा कम्ता मिठो हुन्छ त अनि। अन्त तर यसमा त हाम्रो थोरै थोरै मात्रै मेहनत छ, सबभन्दा बढी मेहनत त हाम्रो आमाको छ बिचरा। भ्याइ नभ्याइ भेटा पनि उही नै, बज्यूलाई स्याहार्ने पनि उही नै, फेरि घाँस काट्ने अनि खेतीपाती गर्ने पनि सबै उही नै। हामी त कहिले कहिले आएर सघाइदिने हो, तर कोदो पनि रोपिदिए, अझ कस्तो कोदो रोप्न आयो अनि अहिले मकै भाँच्न। Thank you है, कस्तो राम्रो देखेको अहिले यो। यस्तो हुन्छ हाम्रो।